नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा जुन हिमालय डिस्टिलरी जस्तै राम्रो प्रोफिट दिन सक्ने कम्पनी छ सागर डिस्टिलरी कम्पनी लिमिटेड है। सागर डिस्टिलरी कम्पनी लिमिटेडले पनि आजको दिनदेखि चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गरिसकेको छ है। अब यो कम्पनीले चाहिँ भर्खरै मात्र आइपिओ निष्कासन गरेको छ हैन। यो आइपिओमा कसले कसले आवेदन दिन मिल्ने हैन, कहिलेदेखि कहिलेसम्म यो कम्पनीको आइपिओमा हामीले आवेदन दिन पाउँछौँ, आखिर यो सागर डिस्टिलरी भनेको चाहिँ कस्तो कम्पनी हो हैन, यो कम्पनीले के के उत्पादन गर्छ र दोस्रो बजारमा यो कम्पनीको मार्केट धेरै हाई हुने चान्सहरू के के छन्, कुन कुन कारणले यो कम्पनीको धेरै मार्केटमा चाहिँ दोस्रो बजारमा चाहिँ यसको मार्केट प्राइस माथि जान सक्छ भन्ने सम्बन्धमा आजको भिडियोमा कुरा गरौँ। अब यहाँ तपाईँलाई म नोटिस देखाउँछु। नोटिस भन्दा पनि पहिलो कुरो तपाईँलाई म यहाँ के देखाउँछु भने अब यसको कित्ता मात्रै हेरौँ है। यो कम्पनीले टोटल निष्कासन गर्ने कित्ता भनेको चाहिँ 14,52,000 कित्ता मात्रै कम्पनीले आइपिओ निष्कासन गर्दा टोटल कित्ता हो यसको हैन। अब यहाँ हामी यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको अन्तर्गत कम्पनी हो। यहाँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा हेरौँ हामी बिएनटीलाई हेरौँ। अब यसको त थोरै छ, 1,11,000 कित्ता मात्रै छ, यसको मार्केट प्राइस 12,600 छ हैन। अर्को छ युएनएल छ, अब यसको कुरै नगरौँ हैन, 1,38,150 कित्ता मात्रै छ हैन। अब यसको मार्केट छ 47,000 छ एक कित्ताको है। अब त्यसपछि बिएनएल बोतलर्स नेपाल बालाजु लिमिटेड है, यसको पनि कित्ता थोरै छ है, 1,79,687 कित्ता छ हैन, मार्केट 16,211 कित्ता छ है। अब त्यसै गरेर यो एनएलओ छ नि, एनएलओ हैन, नेपाल ल्युब आयल, अब यसको त झन् कित्ता थोरै छ हैन, जम्मा 2,38,260 कित्ता मात्रै छ र यसको मार्केट प्राइस अब थोरै कित्ता भएर यसको कारोबारमा पनि आउँदैन हैन। त्यही भएर पनि यसको मार्केट प्राइस बढ्न नसकेको हो, कोही कारोबारै गर्दैन त कहाँबाट बढ्छ हैन। भएको जो जोसँग छ त्यो कम्पनी कोही कोही बेच्दैन है, किन्ने मान्छे त हुन्छन् तर बेच्ने मान्छे कोही पनि हुँदैन, सबै प्रोफिट खाने ठिक्क छन् भने त्यही भएर यो कम्पनी कारोबारमा नआएको हुनाले अब यो कम्पनीले राइट सेयर निष्कासन गर्दैछ होइन। अब त्यसपछि अलिकति के कारोबार आउँछ कि अझै पनि कारोबार नआउला, त्यही भएर यसको मार्केट प्राइस चाहिँ नबढ्ने हो होइन। अब यो कम्पनीले जो सागर डिस्टिलरी छ अहिले आइपिओ निष्कासन गर्ने कम्पनी छ, यो कम्पनीको मार्केट प्राइस चाहिँ कति होला भन्ने सम्बन्धमा कुरा गर्ने भने यसको कित्ता कति छ, फ्लोटेड सेयर अर्थात् कारोबारमा आउने कित्ता भनेको यसको चाहिँ जम्मा यसले निष्कासन गर्ने भनेको 14,52,000 कित्ता मात्र यसले निष्कासन गर्दैछ होइन। अब यो मध्येमा पनि यसको चाहिँ लकिङमा बस्नुपर्ने हुन्छ होइन। अब म्युचुअल फन्डको भयो 6 महिनासम्म लकिङमा बस्नु पर्ला, 72,600 कित्ता हुन्छन्, त्यो पनि लकिङमा बस्ने भयो होइन। अब कर्मचारीको लागि 29,000 भन्ने छ, लगभग झन्डै झन्डै यिनीहरूको चाहिँ 1 लाख कित्ता चाहिँ यो लकिङमै बस्छ होइन। अब यो लकिङमा बसिदियो भने त्यसपछि कारोबारमा आउने भनेको वैदेशिक रोजगार रहेका नेपाली, त्यसपछि जेनरल पब्लिक 12 लाख यो भयो, 1 लाख 13 लाख समथिङ 13.5 लाख जति यो कम्पनीको कित्ता चाहिँ कारोबारमा आउँछ होइन। अब भनेपछि एनएलओ भन्दा अलिकति मुनि पर्यो यो, त्यसपछि त ओएमपिएल ओम मेगाश्री छ। अब यसको मार्केट प्राइस कति छ त 1375 रुपियाँ छ ओम मेगाश्रीको होइन। अब त्योभन्दा ठ्याक्कै मुनि पर्छ है यो ओम मेगाश्री र एनएलको बिचमा पर्छ भने अब लगभग तपाईँको पहिलोचोटि भयो भने यसले पहिलोचोटि बोनस नदियो भने पनि थोरै कित्ता छ होइन। ठुलो ठुलो धनाढ्य मानेहरूले चाहिँ यो कम्पनीको कित्ता चाहिँ खरिद गरेर राखेर भोलि मार्केटमा डिमान्ड बढाएर भोलि मार्केट ठुलो बढाइदिन सक्छन् होइन। केही नभए तपाईँले यो सोच्नुहोस् कि यो ओएमपिएलसम्म चाहिँ यसको मार्केट प्राइस पुग्न सक्छ है, 13,000 14,000 त तपाईँको 1,000को लगानी मजाले पुग्छ यो कम्पनी आइपिओ यदि परिहाल्यो भने होइन। अब कुरा गरौँ यो कम्पनीको आइपिओ सम्बन्धी। यो कम्पनीले कति कित्ता आइपिओ निष्कासन गर्दैछ र कसले कसले यो कम्पनीको आइपिओमा आवेदन दिन पाउने होइन, किन आइपिओ निष्कासन गर्दैछ यो कुरा गरौँ है। यो सागर डिस्टिलरी लिमिटेडको चुक्ता पुँजी भनेको 72 करोड 60 लाख भनेको यसको चुक्ता पुँजी हो होइन। यसले निष्कासन गर्ने भनेको 20% होइन, जुन 14 करोड 52 लाख रुपियाँ मूल्य बराबरको चाहिँ प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्य दरले कम्पनीले निष्कासन अनुमति पाएको भनेको 14,52,000 कित्ता यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नलाई अनुमति पाएको छ है। अब जसमध्येमा यो कम्पनीले धेरैलाई छुट्याएको छ, यसले चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूलाई छुट्यायो होइन। यो कम्पनीमा आइपिओ दिन पाउने पनि स्पेसल्ली भनेको वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि हो है, यो जेनरल पब्लिकको लागि चाहिँ होइन। यहीँ लेख्दैछ, यहाँ के भनेको छ भने 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,45,200 कित्ता नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई सार्वजनिक निष्कासन गरिनेछ भनेको छ यहाँ होइन। अब भनेपछि यहाँ हामीले अरूले आवेदन दिन पाइएन, वैदेशिक रोजगारमा जो जो नेपाली हुनुहुन्छ उहाँले चाहिँ यो कम्पनीको आइपिओमा आवेदन दिनु होला। हामी जेनरल पब्लिकको लागि होइन, यो सबै निष्कासन गरिसकेपछि जेनरल पब्लिकको लागि पछि फेरि मिति तोक्छ, त्यसपछि मात्र हामीले यसमा आवेदन दिन पाउँछौँ। अहिले चाहिँ जो जो वैदेशिक रोजगारमा नेपाली हुनुहुन्छ उहाँले मात्र आवेदन दिनु होला। अब 1,45,200 कित्ता यसले निष्कासन गर्दैछ भने अब यो कम्पनीको आइपिओ पाउने भनेको 10-10 किताका दरले भाग लाउँदाखेरि 14,520 जनाले मात्र यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्, जो वैदेशिक रोजगार रहेका नेपाली हुनुहुन्छ। अब त्यसै गरेर म्युचुअल फन्डलाई पनि छुट्याएको छ है। म्युचुअल फन्डलाई 72,600 किता छुट्याएको छ। कम्पनीका कर्मचारीलाई भनेको 29,040 किता छुट्याएको छ। अब त्यसपछि हामी जस्तो जेनरल पब्लिकको लागि यसले कति किता निष्कासन गर्ला भनेर म अहिले भनिदिन्छु तपाईँलाई। दोस्रो चरणमा भनेको 12,05,160 किता चाहिँ निष्कासन गर्नेछ है जेनरल पब्लिकको लागि। अब त्यसमा पनि कतिजनाले पाउनेछन् भन्ने सम्बन्धमा त्यो पनि भनिदिन्छु म। अब यसमा चाहिँ 10-10 किताका दरले भाग लाउने हो भने 1,20,516 जनाले यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। जेनरल पब्लिकको कुरा गर्दैछु म है। आज यसले निष्कासन गर्यो भनेको चाहिँ वैदेशिक रोजगार नेपालीहरूको लागि हो। आज पाउने भनेको 14,520 जनाले मात्रै कम्पनी आइपिओ प्राप्त गर्नेछन् होइन। अब यसमा कति कितासम्म आवेदन दिन सकिनेछ भने तपाईँले 10 किताभन्दा धेरै आवेदन नदिनु होला है, त्योभन्दा धेरै पर्ने चान्स पनि छैन होइन, त्यो धेरै दिन आवश्यक पनि छैन है। अब यो कम्पनीले चाहिँ कहिलेदेखि कहिलेसम्म आवेदन खुलाएको छ भनेपछि आज 28 गते है, श्रावण 28 गतेदेखि भदौ 1 गतेसम्म चाहिँ यो कम्पनीले चाहिँ आइपिओ खुलाएको छ। यो टाइमभित्र हामीले चाहिँ आवेदन दिन सक्छौँ होइन। न्यूनतम दिनुपर्ने भनेको 10 किता र अधिकतम दिनु सक्ने भनेको हामीले चाहिँ 7,000 कितासम्म दिन सकिन्छ। तर तपाईँले 7,000 किताको लागि दिएर पनि काम छैन, तपाईँले 10 कितासम्म दियो भने ठिकै हुन्छ है। अब यो सबै कुराहरू भनिराख्दाखेरि यो कम्पनीको आइपिओ निष्कासन गर्नु उद्देश्य के हो त्यो पनि भनिदिउँ एकचोटि होइन। अब यो कम्पनीले malt and other grain spirit उत्पादन गर्ने नयाँ प्लान्ट सञ्चालनको लागि 9 करोड रुपियाँ खर्च गर्ने हो होइन। अब त्यसै गरेर हिमालय बैंक लिमिटेड प्राप्त छोटो अवधिको कर्जा भुक्तानीको लागि 5,70,000 रुपियाँ यहाँ खर्च गर्दो रहेछ है। अनि अन्य भुक्तानीको लागि 45 लाख रुपियाँ चाहिँ अन्य भुक्तानीमा चाहिँ छुट्याएको छ यो कम्पनीले। आइपिओ निष्कासन गर्नु मेन उद्देश्य यो हो। अब यहाँ तपाईँले यति भनिराख्दाखेरि अब दोस्रो बजारमा यसको कारोबारमा कतिमा आउला भन्ने सम्बन्धमा अहिले भनिदिउँ म होइन। दोस्रो बजारमा कतिमा कारोबार आउन सक्छ यो कम्पनीको भनेपछि यसको ओपनिङ रेन्ज भनेको चाहिँ, ओपनिङ रेन्जको कुरा गर्ने हो भने यो कम्पनी ओपनिङ रेन्ज भनेको 126 रुपियाँ 52 पैसादेखि यसको अधिकतम बिन्दु भनेको 379 रुपियाँ 56 पैसासम्म छ है। न्यूनतम भनेको 126 रुपियाँसम्म यसको ओपनिङ रेन्ज हुनसक्छ भने अधिकतम भनेको 379 रुपियाँ 56 पैसासम्म यसको ओपनिङ रेन्ज हुनसक्छ। किनकि दोस्रो बजारमा कारोबार आउने हरेक कम्पनीको चाहिँ अधिकतम रेन्जको आधारमा चाहिँ ओपनिङ रेन्ज पाउने भएको हुनाले यो कम्पनीले पनि पहिलो दिन नै 379 रुपियाँ 56 पैसामा चाहिँ ओपनिङ रेन्ज पाउन सक्छ, अर्थात् पहिलो कारोबार यो कम्पनीले हुनसक्छ होइन। अनि यति नै थियो सागर डिस्टिलरी लिमिटेडको आइपिओ अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ र भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले चाहिँ अझै च्यानललाई सब्सक्राइब गर्नु भएको छैन होला, च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, किनकि आगामी दिनमा यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।